फिल्म बिगुलको टिजरप्रति अभिनेत्री बेनिसा हमालको यस्तो आपत्ति।
अब कुनै पनि हालतमा जेनजीहरूको भावना मर्नु हुँदैन।
अभिनेत्री बेनिसा हमालले आफ्नो फिल्म बिगुलको टिजर सार्वजनिक भए लगत्तै फिल्ममा हुँदै नभएको कुरा प्रचारको लागि टिजरमा देखाइन्छ भने आफूले त्यस्तो अभ्यासको समर्थन नगर्ने र त्यसको हिस्सा बन्न आफू नचाहेको बताएकी छिन्। उनले फिल्मको नाम नलेखे पनि फिल्म बिगुलकै बारेमा उनले लेखेको भने बुझ्न गाह्रो छैन। उनले त्यसअघि उनको अर्को फिल्म एक्लोको ट्रेलर सेयर गर्दै पुस 17 मा आउँदैछौँ, हजुरहरूलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला भनेर लेखेकी थिइन् भने बिगुलको टिजर भने सेयर गरेकी छैनन्। त्यसैले पनि उनको भनाई सोही टिजरप्रति लक्षित रहेको बुझ्न सकिन्छ। उनले फेसबुक मार्फत लेखेको भनाई यस्तो छ, एक कलाकारको रूपमा म यो उद्योगमा 14 वर्षदेखि काम गर्दै आएको छु र मैले सधैँ आफ्नो कामलाई सम्मान गरेको छु। म पेसागत आचरणमा विश्वास गर्छु र मानिसहरूको भावनाको सधैँ कदर गर्ने प्रयास गर्छु। यी वर्षहरूमा मैले कहिले राम्रो टिमसँग काम गर्ने अवसर पाएँ त कहिले कम पेसागत टिमसँग पनि, तर परिस्थिति जस्तोसुकै भए पनि मैले सधैँ मानिसहरूको मूल्य र मर्यादाको सम्मान गरेको छु। एक कलाकारको हैसियतले के साझा गर्ने र के नगर्ने भन्ने सिमाना मलाई स्पष्ट छ। फिल्मसँग सम्बन्ध नै नभएका विषय वा अरूको भावनालाई प्रचारको लागि प्रयोग गर्ने प्रवृत्तिप्रति म असहमत छु। यदि फिल्ममै नभएको कुनै कुरा केवल प्रचारको लागि टिजरमा देखाइन्छ भने म त्यस्तो अभ्यासको समर्थन गर्दिन र त्यसको हिस्सा बन्न चाहन्न भनेर उनले लेखेकी छिन्। बेनिसाको असन्तुष्टि खासमा सो फिल्मको टिजरको अन्तिममा देखाइएको अहिलेको राजनीतिक परिस्थितिको बारेमा भनेको भनाइ हुन सक्ने अनुमान लगाउन सकिन्छ। बिगुलको टिजरको अन्त्यमा बेनिसाकै आवाजमा कुनै पनि हालतमा जेनजीको भावना मर्नु हुँदैन भनेर भनेको देखिन्छ।
जेनजीहरूको भावना मर्नु हुँदैन।
अहिलेको राजनीतिक परिस्थितिसँग मिल्ने सो डायलगमाथि नै बेनिसाले असन्तुष्टि प्रकट गरेको होला भनेर अनुमान गरिएको भए पनि सो डायलग उनको आफ्नै आवाजमा प्रस्तुत भएको हुनाले पनि झन अन्यल थपिएको छ। सो फिल्ममा बेनिसाको मुख्य भूमिका रहेको देखिन्छ भने फिल्मले जेनजी आन्दोलन पछिको नेपालको राजनीतिक घटनाक्रममा बनेको जस्तो झल्को दिएको देखिन्छ भने देशप्रेम, जिम्मेवारी र जेनजी आन्दोलनको बारेमा बनेको जस्तो टिजरले संकेत गरेको छ। रमेश कोइरालाले निर्देशन गरेको यो फिल्म दिनेश कोइरालाको कथा र निर्माणमा बनेको हो। यसअघि मन मनमा, लीला र निर्माया जस्ता फिल्म निर्देशन गरेका कोइरालाको आगामी फिल्म बिगुल माघ 9 गते रिलिज हुने भनिएको छ। फिल्ममा बेनिसा हमालसँगै नरेन खड्का, रमेश बुढाथोकी, निर शाह, सरोज खनाल, हेमन्त बुढाथोकी, शिशिर वाङदेल आदिको मुख्य भूमिका रहेको छ। फिल्मको पटकथा संवाद प्रदीप भारद्वाज र मौनता श्रेष्ठले लेखेका छन् भने शिव ढकालले छायाङ्कन गरेका छन्। त्यस्तै बेनिसाको अर्को फिल्म एक्लो सन् 2026 को पहिलो दिन अर्थात् जनवरी 1 तारिकमा रिलिज हुँदैछ। त्यसको 3 हप्तापछि मात्रै बिगुल रिलिज हुनेछ। फिल्म एक्लो प्रदीप साईको लेखन तथा निर्देशनमा बनेको फिल्म हो भने सो फिल्ममा बेनिसा हमालको जोडी प्रदीप खड्का रहेका छन्। त्यस्तै उनको साथसाथै अर्की अभिनेत्री दिया पुनको पनि मुख्य भूमिका रहेको देखिन्छ। त्यस्तै विजय लामा, सुनिल थापा, दिनेश जीसी, कविता नेपाली, सुरज सिंह ठकुरी आदि कलाकारहरूको एक्लोमा मुख्य भूमिका रहेको छ। गत मेमा यो फिल्मले विश्व प्रसिद्ध कान फिल्म फेस्टिभलमा एक स्टल राखेर प्रचार पनि गरेको थियो। त्यस्तै डिसेम्बर 28मा अमेरिकाको न्युयोर्क स्थित म्युजियम अफ the moving इमेजमा फिल्मको प्रिमियर गरिने पनि बताइएको छ। लामो समयदेखि नेपाली सिने क्षेत्रमा सक्रिय रहेको भए पनि बेनिसाले यसअघि सफलताको पहिलो स्वाद भने करिब 3 वर्षअघि रिलिज भएको छक्का पन्जा 4बाट चाखेकी थिइन्। त्यसपछि पनि उनका उल्लेखनीय फिल्महरू भने रिलिज भएका छैनन्। छक्का पन्जा 4को रिलिजको समयमा मैले बेनिसा हमालको फिल्मी करियरको बारेमा छोटो चर्चा गरेको थिएँ। प्रस्तुत छ सो रिपोर्टको केही सम्पादित अंश फेरि पनि। नेपाली समाजमा प्रचलित एक उखान छ, 12 वर्षमा खोलो पनि फर्कन्छ भन्ने। अभिनेत्री बेनिसा हमालको केसमा त्यस्तै भएको जस्तो छ। एक राम्रो अभिनय गर्न सक्ने क्षमता भएकी कलाकार भए पनि उनलाई 12 वर्ष कुर्नु पर्यो पहिलो हिट फिल्म दिनको लागि। बेनिसा हमाल मुख्य भूमिकामा रहेको फिल्म छक्का पन्जा 4ले राम्रो प्रतिक्रिया पाइरहेको छ।
माया आउन ओर आऊ तै मोरे।
दर्शकहरूले उनको भूमिकालाई पनि निकै सराहना गरेका छन्। नेपाली सिने क्षेत्रकी एक अब्बल दर्जाकी अभिनेत्री भएको भए पनि अहिलेसम्म उनका कुनै पनि फिल्महरू कमर्सियल रूपमा सफल हुन सकेका थिएनन्।
बेनिसा हमालले नेपाली सिने क्षेत्रमा सन् 2011मा प्रदर्शन भएको फिल्म स्वरबाट डेब्यू गरेकी थिइन्। सो फिल्ममा उनको साथसाथै अरू दुईजना अभिनेत्रीहरू केकी अधिकारी र रिमा विश्वकर्माले पनि सँगै डेब्यू गरेका थिए। बेनिसा हमालले स्वरपछि धेरै फिल्महरूमा अभिनय गरिन् र उनले अभिनय गरेका प्रायजसो सबै फिल्महरूमा उनको अभिनयको प्रशंसा भए पनि फिल्महरू भने चल्न सकेका थिएनन्। बेनिसाले अभिनय गरेको फिल्म ब्लाइन्ड ड्रग्समा उनले गरेको अभिनयको लागि उत्कृष्ट अभिनेत्रीको अवार्ड समेत प्राप्त गरेकी थिइन्। त्यस्तै उनले अभिनय गरेको फिल्म कालो पोथीमा उनले गरेको अभिनयको लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा समेत उनको प्रशंसा भएको थियो।
मेरो प्यारो यादहरू, के तिमी समाचार हेर्दैनौ? बिहान बेलुका सबैले भनिरहेका छन् लकडाउन छ, यताउता जान पाइँदैन, तैपनि तिमी पटक पटक आइरहन्छौ। कहिले साथीहरूको नाम लिएर आउँछौ, कहिले आमा बुवाको सम्झना बनेर आउँछौ, त कहिले भविष्यमा बनाइएका योजनाहरूको चाहना बनेर आउँछौ। निकै नै जिद्दी छौ है तिमी। ठिक छ मेरो प्यारो यादहरू, तिमीलाई आउनु छ आऊ, मलाई तिमीसँग कुनै गुनासो छैन, तर आउँदाखेरि खुसीको सेनिटाइजर लगाएर आउनु, किनकि यो समयमा म निकै नै सहनशील भएर बसेकी छु, किनकि यतिखेर मैले आफ्नो शारीरिक सँगसँगै मानसिक स्वास्थ्यको पनि हेरविचार गर्नु छ।
राक्षस हुन् तिनीहरू। त्यो आकाशबाट के झरेको?
नेपाली फिल्म क्षेत्रकी अभिनेत्री बेनिसा हमालले आफ्नो फिल्मको टिजर सेयर नगर्ने भन्दै स्ट्याटस लेखेर आफूलाई फिल्म बिकुलबाट अलग्याएको बुझिन्छ। उनलाई फिल्म एक्लोको भने निकै आशा भएको उनको स्ट्याटसबाट पनि प्रष्ट हुन्छ। बेनिसालाई सफलताको लागि धेरै धेरै शुभकामना छ। उनको स्ट्याटसको बारेमा तपाईँ के भन्नुहुन्छ? के बेनिसाले ठिक गरेकी हुन् त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।